नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ।
खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ। यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्याउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी टियु क्रिकेट ग्राउन्ड किर्तिपुरमा छौँ। तपाईँहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यति बेला टियु क्रिकेट ग्राउन्डमा फ्लडलाइट जडानको काम धमाधम तीव्र गतिमा चलिरहेको छ। हिजो मात्रै 6 नम्बरको फ्लडलाइटको पोल ठडिसकेको अवस्था छ भने आज 5 नम्बरको फ्लडलाइटको पोल ठड्याउनको लागि पोजिसन तयार गर्ने काम भइरहेको छ र सम्भवतः पानी परेन र केही कुराले डिस्टर्ब गरेन भने भोलि बिहान यो पोललाई पनि ठड्याउने गरेर काम भइरहेको छ र पर्सि 1 नम्बरको पोल ठड्याउने गरेर काम पनि भइरहेको अवस्था छ। अबको 2 दिनभित्रमा 3वटा पोल ठडिसक्ने छन् भने बाँकी 3वटा पोल अबको 15 दिनमा जडान गरेर ठड्याएर यो सम्भवतः कार्तिक महिनामा लाइटहरू जडान गरेर यहाँ लाइटहरू चेक गरेर निरीक्षण गरेर परीक्षण गरेर फ्लडलाइट निर्माणको काम सम्पन्न गर्ने तयारीका साथ यति बेला फ्लडलाइट निर्माण कम्पनीले काम अगाडि बढाएको अवस्था छ। यहाँको अवस्था के छ, कहिलेसम्ममा काम सम्पन्न हुन्छ र के कस्तो छ यहाँको अवस्था भन्ने बारेमा तपाईँहरूलाई विशेष जानकारी दिनको लागि यहाँ उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँले अहिले चाहिँ 6 नम्बर पोल उठिरहेछ। अब अहिले चाहिँ 5 नम्बर पोल उठ्ने क्रम जारी छ, कामहरू भइरहेछ। अब भोलि पर्सीमा चाहिँ उठ्छ यो दुईवटा पोल, 5 र 1, 6वटा पोल छ टोटल। अहिले चाहिँ हाम्रो चाहिँ यो पानीको कारणले चाहिँ अलि ढिला भइरहेछ। समयमै अब ठाउँ ठाउँमा क्रेनहरू पुग्न सकेका छैन, त्यस कारणले चाहिँ अलिक ढिला भइरहेछ। यो अब लगभग हाम्रो कार्तिक महिनाभरिमा चाहिँ क्लियर हुन्छ, सबै पोलहरू उठ्छ।
कार्तिक महिनाभरिमा भनेपछि अब आउने एनपिएल फ्लडलाइटमा हामीले हेर्न सक्छौँ है।
हजुर। हजुर, हेर्न सक्छौँ हजुर, सजिलैसित।
यो चाहिँ कति कति मिटरको पोलहरू चाहिँ?
यो तिनवटा चाहिँ तपाईँको यो 45 मिटरको छ, 3, 4, 5, 6 चाहिँ 45 मिटरको छ, 1, 2, 3 चाहिँ 55 मिटरको छ।
सरकारबाट कतिको दबाब छ, छिटो काम सम्पन्न गर्नु पर्यो, के गर्नु पर्यो भनेर के छ?
अब अहिलेको त देशको अवस्थै यस्तो छ, अलिकति पहिला त थियो, अहिलेलाई अब ठिकै छ, अहिले त्यस्तो दबाब त छैन। भए पनि हामीले काम चाहिँ एकदम तीव्र रूपमा गरिरहेका छौँ। यहाँ पानी पर्दा पनि बसेको छैनौँ, त्यतिखेर पनि पानी रोकियो पछि नै काममा लगातार लागिहालेको छौँ।
एउटा पोल ठडाउनको लागि कति दिनसम्म लाग्दो रहेछ एउटा टोटल?
यो यस्तो छ तपाईँको, अब त्यहाँ तारहरू चाहिँ हाल्नको लागि चाहिँ अलि 2 दिन टाइम लाग्छ, लगभग 2-3 दिनमा ठडिन्छ। दुईवटा पोल उठ्ने तयारीमा छ, एउटा भोलि नै बिहान उठ्छ र अर्को पर्सि उठ्छ र अब 3टा बाँकी हुन्छ।
त्यो चाहिँ कार्तिक महिनाभरि सम्पन्न हुन्छ।
त्यो हजुर, त्यो पनि पानी परेन भने चाँडै नै सम्भव हुन्छ, लगभग तिहार अघि नै सायद उठ्छ होला। र अरू बाँकीहरू लाइटहरू चाहिँ अब आइपुगेको छैनन्, आउने क्रममै छ। लाइट आएपछि राखेर अब सबै परीक्षण गरेर चाहिँ कार्तिक महिनाभरि लाग्छ।
परीक्षण गरेर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, त्यसको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्नेछ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ।
संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगत्तै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाईट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मलाई राम्रै लागेको छ, तर चाहिँ एउटा कुरो के भने जो दर्शकहरू बस्ने छ नि, यसलाई पनि घाम पानीबाट चाहिँ छेक्नको लागि माथिबाट चाहिँ के हुन्छ सरकारले व्यवस्था गरिदिएपछि अझ राम्रो हुन्थ्यो। अहिलेका यो युवा पिँढीहरू चाहिँ क्रिकेट प्रेमी नै छ र यहाँ अब यति यो अलिकति थोरै नै भयो है, यो चेयरहरू जो बनाएको छ नि यो अझै थोरै जस्तो लाग्छ। जो एकपटक हाम्रो त्यो डिएनएस हो कि के भन्छ त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो नेपालले जित्ने बेला गुलसन झाले जो हानेको थियो लास्ट ओभरमा चाहिँ 20 रनले जितेको थियो नि, हो यस्तै केमा जितेको थियो है। म त्यो बेला आएको थिएँ, रात परिसकेको थियो, यस्तो लाइट भइदियो भए कति मजासँग हेरिन्थ्यो। अब त्यो बेला लगभग 15-20 हजार केटाहरू थियो है, यहाँ सबै महिलाहरू, दिदीबहिनीहरू, आमा बुवाहरू, म जस्तै बुढाहरू पनि टन्नै हुनुहुन्थ्यो। अब यतिको चेयरले चाहिँ, यतिको कुर्सीले लगभग त्यो पुग्दैन। हेर्नुहोस्, मेरो विचारमा यतिकोले त्यो पुग्दैन, धान्दैन क्या। यसमा पनि फेरि पछि केटाहरू कोही बस्ने कोही उठ्ने भयो भने झगडा पर्ला के होला। यो चाहिँ तुरुन्त सरकारले चाहिँ पुरा चाहिँ लगभग 20-25 हजार कति अट्छ त्यो कुर्सीहरूको परिमार्जन गरिदिएपछि बढाउनु पर्यो।
फेरि अब स्टेडियमलाई बढाउनु पर्यो।
र माथिबाट पनि छानो भनौँ न, होइन, हाम्रो नेपाली भाषामा छानो भनौँ, पानी परेको बेला घाममा त कहाँ हेर्न सकिन्छ त नि, त्यो बेला पनि चाहिँ अब छेक्नको लागि व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो।
पानी परेको बेला
के हो
अब यो प्याराफिट र फ्लड लाइटको विकासले चाहिँ अब यो क्रिकेटको विकासमा कतिको टेवा पुग्छ?
त्यो त अब राति पनि खेल्न पाए नि, राति पनि हाम्रो चाहिँ क्रिकेट खेलाडीहरू खेल्न पाएपछि धेरै उन्नति हुन्छ नि, त्योमा त नहुने त कुरै भएन, धेरै नै हुन्छ।